ल साथीभाइ, पुरै झारा चाहिँ भ्याइयो। Hey fam, welcome back to my channel, it's me Krishna Sanam. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम छाती फिट एकदम फिट एन्ड फाइन छु। अनि के छ त, नेपालतिर एकदम जाडो छ, यो गाउँघरतिर झन् बप्पै शीत परेर यस्तो मौसम पनि कस्तो घाम नलाग्ने भएको छैन, कस्तो घाम खै खै त घामै छैन। यस्तो लुक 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 हाल्ला छ। भर्खरै चिया खाएँ, चिया अनि भुजा खाएको, त्यही पनि यस्तो खतम पारेछ। अनि हैँसा फेरि यसो इन्ट्रो दिनलाई यसो तलपट्टि राखेको थिएँ, अब मिलेन नि त, यसो नमस्ते समस्ते यता त गरिदिनु पऱ्यो, मिले छैन, त्यही भएर हैँसा त तल राखेको थिएँ। अनि ठ्याक्क यो चाहिँ यो तल चाहिँ हाम्रो घर, अनि यो चाहिँ माथि हाम्रो साइली आमाको घर, सरी माइली आमाको घर होइन। अनि यो चाहिँ माइली आमा त बितेर जानुभएको अरे, अहिले चाहिँ कोही पनि बस्नुहुन्न, दाईहरू हुनुहुन्छ, इन्डियातिर हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी छौँ। पहिला पहिला हामीहरू यस्तो मजाले यहाँ दिमजिरो, यहाँ हामीले यतातिर यतातिर गोलो बनाउँथ्यौँ कि दिमजिरो खेल्ने। अनि दिमजिरो खेल्दा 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 त बारी त अब एकदम के भन्छ अरे माडिन्थ्यो, मतलब खँदारिन्थ्यो भनौँ न। अनि खँदारेपछि के हुन्थ्यो, माइली आमैले त्यसपछि लखेटेर बाप्पा लखेटेर यो बारीभरि यतातिर पुऱ्याउने, कहिलेकाहीँ त तलतिर पुऱ्याउने। अनि त्यसपछि घर पनि साँझ आउने, देख्छन् कि देख्छन् कि देख्छन् कि भनेर त्यस्तो हुन्थ्यो। अब के गर्ने, अहिले त सबैजना अब हुन त एक फेरा जन्मेपछि मर्नै पर्छ होइन, एक फेरा जन्मेपछि मर्नै पर्छ, कस्तो दुई फेरा भने त्यही त। अनि के भन्छ अरे, माइली आमा चाहिँ मरेर बितेर अब गइसक्नुभयो। अब हामी बाँचेका छौँ, हामी पनि कहिले मऱ्यो भने थाहा छैन। अनि यो चाहिँ हाम्रो काभ्रोको बुटो। म ऊ त्यहाँ सानो सानो हुँदाखेरि त्यहाँ पाइपको यो गुलौरी बनाएर अनि त्यसपछि त्यहाँ जोडेर त्यसपछि काभ्रो हल्लाएर स्टेरिङ बनाएर यस्तो मजाले खेल्थेँ नि। अहिले यो काभ्रो देख्दा पनि कस्तो आनन्द याद आउने कि सानो सानो कुराहरू। अनि त्यही हो साथीभाइहरू, आज चाहिँ यो चिलाउनेलाई यसो झारिदिउँ न भनेर जान थालेको। यो पहिला यो पुरै चिलाउने फाँड्नु परेछ, अनि फाँडेर अनि त्यसपछि फेरि ऊ त्यो यो पनि फाँड्ने, यो पनि, यो चारवटै चिलाउने छ यो लाइनमा, मजाले फाँडिदिने। पहिला चाहिँ यतातिर राखौँ। यहाँको टमाटर पनि फलाएर रहेछ, कस्तो मजाले हो। पहिला पहिला हामीले यो बजारतिर कहाँ टमाटर किन्थ्यौँ यार, अहिले पो यस्तो विकासे मल हालियो बारी बारीमा। त्यसपछि यो बारी अर्ग्यानिक थियो, सबै हामीले विकासे गरायौँ क्या, हामीले मात्र र दुनियाँले गरायो विकासे भनौँ न। आजकल त्यही भएर यो टमाटर समाटर केही हुँदैन, लगाए पनि हुँदैन। अब कसैले यसो कुनातिर बसेर हग्न बसेछ भने त्यसको गुभाट निस्केर के के गरेर यो टमाटर उम्रियो होला सायद, मेरो विचारमा चाहिँ त्यस्तो भने घिन लाग्छ खान पनि यार। त्यो चाहिँ होइन, यो मलबाट आएको यो चाहिँ खासमा। अनि अहिले त यो हरायो। पहिला पहिला हामीले यो बजारतिरबाट नपाउँदाखेरि, प्याज टमाटर नपाउँदाखेरि प्याज त अब हाल्दै नहाल्ने होइन, अब टमाटर चाहिँ यो अमिलो पनि हुन्थ्यो, टक्क चट्टपट्ट हुन्थ्यो, यही हालेर खाइन्थ्यो क्या। अहिले हेर त यसलाई कसले हेर्छ, यसलाई त सब्जीमा हाले पनि ए छी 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 अमिलो भयो गरे यस्तो हाल्यो भने। अनि अर्को त्यो लोकल बजारिया टमाटर हाल्यो, अनि अमिलो गराउनलाई निम्बु हाल्ने गरेर ल, बरु त त्यो निम्बु हाल्नुभन्दा यही टमाटर हालेर अमिलो अमिलो चट्ट खाए कति गजब हुन्थ्यो। तर के गर्ने, त्यस्तै साथीभाइहरू गाह्रो छ के, गाह्रो छ। अब कसैलाई दोष दिने पनि मिल्दैन, अब हुँदा हुँदासम्म आफू पनि अब विकास भइसक्यो क्या। त्यो त न रहेछ यार सुन्तला यार, थु त तपाईँले अगर तपाईँको हातमा एउटा हातमा केही चिज छ अनि एउटा हातले खान मन लाग्छ भने यसरी यसरी हो, थु थु तितो। तर हजुर कतिजनालाई थाहा छ छैन, यसको बोक्राको रस, ए बोक्रा यो यस्तो लगेर होइन, अनि हामीले पहिले सानसानोमा त्यो टुकी बाल्थ्यौँ नि त मट्टीतेलबाट, अनि सानसानोमा यस्तो गरेर यस्तो गरेर यस्तो गरेर गर्दा यहाँबाट निस्कन्छ नि त यसको यो के भन्छ यसलाई रस, त्यसले आगो चाहिँ झिर्र झिर्र पार्थ्यो क्या। शक्ति त छ है सुन्तलामा पनि। त तितो चाहिँ तितो हुन्छ।
जे होस् 4 वर्ष अगाडि लगाएको थिएँ, अहिले चाहिँ मजाले बारीमा आएर यसरी होपर्न पाइएछ। अगर यदि 4 वर्ष अगाडि नलगाएर ए मकै गरी खाने खेती हो, मकै त लगाउनै पर्छ नत्र खानै पाइन्न भनेर मकैको वरिपरि डुलेको भएदेखि सुन्तला मैले लगाउनु पनि थिइनँ, यसरी खान पनि पाउँथेन। अहिले कस्तो मिठो भयो। यहाँ चाहिँ जो साथीभाइहरू लगभग यहाँदेखि यस्तो यताबाट यस्तो लिएर उतासम्म डाँडासम्म छ क्या, लगभग त्यही 80-90 वटा बुट्टा छ होला। अनि यसपालि चाहिँ त्यही लगभग 10-12 वटामा फलाएको थियो, तर धेरै धेरै राखिएन क्या, किनभने बुटो अलिक सानो सानो छ नि त, अलिक कमजोर छ नि त, त्यही भएर टक्क कमजोर बुटोमा चाहिँ धेरै फल राख्नुहुन्न र त्यही भएर कृषिको भनाइअनुसार हामीले चाहिँ थोरै फल राख्यौँ। अब आउने उसबाट चाहिँ टन्नै फल राख्ने, टन्नै पैसा कमाउने भन्ने के त्यस्तै गाउँहरूको कमाइन्छ तर देखिन्न। यो टोपी उल्टा त गर्नु थिएन, मिल्दै मिलेन, चढ्दाखेरि मिलेन। यहाँ छन् उहाँ तल। आमा यो ढलाइदिनु पऱ्यो के, यो ढलाइदिनु पऱ्यो। अँ चाहियो, त्यही भएर खाट गर ए के भन्छ अरे काठ गराउन। ल पानी परेको छैन यो रुखमा चढ्ने। एकछिनै साथीभाइ ऊ त्यो माथि जान्छ, फेरि भेट्छ है, त सक्दिनँ। प्याक खस्यो भने खत्तम छ। पहिला पहिला हामीले के उयो यो देख्नुभएको छ, यो देखिसक्ने नि यो चिलाउने गेडा हुन्छ नि, त्यसको चाहिँ भुरुङ बनाएर खेल्थ्यौँ क्या, यस्तो मजाले भुरुङ बनाएर खेल्थ्यौँ, पुइँ पार्ने अनि कसले जित्ने खेल्ने, लास्टै टिङ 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 टिङ। ल साथीभाइ म चाहिँ टुप्पामा आइपुगेँ। कस्तो डर लाग्यो तल हेर्दाखेरि त, कस्तो छ यहाँ छ। खुट्टा पनि थर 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 काम्छ, थर काट्नु पऱ्यो अब त नकाट्नु। अलिक अलिक बढाएर काट्नु पाएको भए उस नि त दाउरा पर्थ्यो, आफूलाई दाउरा नचाहिएको पुरा मुढै चाहियो, गाँठो हुन्छ। यसले सक्यो, यसले सक्यो। हेर्नु कहाँ तल कहाँ माथि सक्नु। हो हाम्रो यो बारी कस्तो गजब देखेछ हो, त्यहाँ तल सुन्तलाको बुटहरू, यतातिर म अघि त धन्दै हैँसाको नखसेको बप्पै यस्तो समातेर झ्याम झ्याम काटिदिने कि हैँसा यस्तो लाग्ने छ नि, झ्याम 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 झ्याम। यसो यो चिलाउनेको बुटामा त त्यो के भन्छ अरे नाम्ले किरो हुन्छ अरे क्या, पहिला पहिला के भन्छ उड्ने उड्छ अरे क्या, नाम्ले किलो, नाम्ले किलो किलो कस्तो किरो कस्तो बोल्न पनि कस्तो नाम्ले किरो क्या। हजुरहरूलाई थाहा होला है, हजुरहरूले पनि के भन्छ अरे हेर्नुभएको होला नि त, ए देख्नुभएको होला नि त कतिपयजनाले त। अनि यस्तो चिलाउनेको बुटामा नाम्लो किरा हुन्छ अरे, अनि ठ्याक्क त्यसलाई चलाएर ठ्याक्क उडा झाऱ्यो भने झाऱ्यो, अनि ठ्याक्क बिचबाट टम्मकै पारिदियो भने एउटा भुइँतिर खस्छ अरे, एउटा त्यो के भन्छ अरे पुरै घाँटीमा च्याप्पै समात्न आउँछ अरे क्या। साँच्चै भनेको त्यस्तो भन्छ नै के भन्छ अरे बुढापाकाले चाहिँ। मेरो नि एकपल्ट त्यस्तै आएको थियो कि घाँटीमा च्याप्पै समात्न मासु त। म फेरि अब बहादुर मान्छे बेसरी रोएँ, थत् बहादुर मान्छे रहँदो रहेछ नि। हैँसा फेरि फुस्कने मात्र पऱ्यो, बिँड फुटेको परेछ हैँसा फेरि गतिले यसो जे हैँसा पनि कस्तो थाकेको हात।
पनि भन्दैन के यस्तो यसलाई कस्तो गरेर हुन्छ नझर है त्यही हो। साला उताको उयो गरेर रहेछ पो यार, धान रहेछ पो नगएको। कस्तो राम्रो सिन देखेको हेर न, क्या गजब सिन देखेको। ओहो हो, त्यहाँ तल बारी, ऊ त्यहाँ तल सुन्तलाको बुटो क्या दामी देखेको छ है। अझ यो त्यो उसहरू बिचको त्यो कोदोको उसहरू नलहरू त्यसपछि यसो सफाइ गर्नुपर्छ बारी, कस्तो गजब देखिन्छ। हाम्रोमा फेरि त्यहाँ के बोकेर हिँड्छ नि फेरि, लुखुर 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 लुखुर। ल साथीभाइ, पुरै झारा चाहिँ भ्याइयो, अलिक मिलेन कस्तो समाज, फेरि मोबाइल पनि पचात मान्छे पनि पचात। ल साथीभाइहरू, त्यो चिलाउने बुट्टाबाट यो चिलाउने बुट्टामा आएर झारे, ऊ त्यहाँ तलबाट हो क्या, यहाँदेखि अनि यहाँ समातेँ अनि यता आएँ आएर अनि यो ढालेको एउटा काण्ड झ्याम्मै भइहाल्यो, के काण्ड थाहा छ, खतम पारेँ। ट्याउ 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 औँलो सौँलो धन्दै गएन यार, थे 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 औँलो सौँलो धन्दै गएन थेत। हैँसा फेरि मासको क्या दिमाग खराब वाला परेछ भने खालि फुस्कने ठोक्ने, यसो ठोक्न खोजेको त्यो फलामले पारिहाल्छ। यस्तो दुखिरहेको नि, यस्तो दुखिरहेको छ नि, ए भन्न पनि सकेको छैन, हाँस्न पनि सकेको छैन, बेसरी रोन पनि सकेको छैन। रोम भने यत्रिको घाउ छ, नरोम भने किलिङ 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 दुखेको छ। छ्या, ऊ त्यो ढलाउने अनि उतापट्टि पनि ढलाउने,
दाउरा के काट्ने हो?
सबै सेभ भयो। अनि फेरि माथि लानु चाहिएछ, त्यही भएर।
उ त्यो चिलाउने खलाइरहन्छ कि भन।
कन
त्यो दुइटा
कहिले अहिले
अहिले भ्यायो
अहिले त भएन।
वनमा एउटा जात छ नि त, पोहोर साइले आउँदा दुई तिनवटा काट्यो।
ल साथीभाइहरू, यो एउटा भयो होइन, अनि यो एउटा, यो अर्को, यो अर्को गरेर टोटलै के भन्छ चारवटा मैले पुरै चिलाउने खलाइसकेँ, मतलब झारिसकेँ सबै, यो झारिसकेँ। यस्तो ल हैँसा फुस्केर ल कति कति घन्टा लाग्यो यार, 2 घन्टा लाग्यो यो चारवटा गर्नुलाई त। अनि यहाँ तल सुन्तला पनि भाँचिएको जस्तो लागिरहेको, त्यही भएर यसो हेर्नु जानु पऱ्यो क्या। मिहिनेत गरेर रोपेको सुन्तला हो यार, भाँच्यो भने त खतम छ। यसलाई पात चप्पल त्यसको बाजे त्यो यो पातलाई डढाउनु पर्ने कि हैँसाको त धन्दै हैँसाले काटेन थेत। ओहो कस्तो धार परेर बसेको। यो पातहरू सबै बटाएर फाल्नु पर्ने, यो सबै पातहरू बटाएर फाल्ने। त्यसो त हिजो ढुङ्गा निकालेको लास्टै त झन् त्यसमाथि यहाँ सबै पुर्दैछ क्या यार, थेत पुर्दैछ क्या यार। ए भाँचे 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 तल पनि यत्रिको यत्रिको पिउछ यार, यत्रिको पिउछ।
भाँच्यो भने त बर्बाद हुन्छ त यहाँ। त्यहाँ त भाँचेको छैन, त्यहाँ चाहिँ हेरौँ है त। ला खतम पारेको छ यहाँ त। सुन्तलाको बुटो पनि यार। भाँच्नु भाँच्नु न, यहाँ चाहिँ भाँचेको छैन, त्यहाँ के गरेछ? यहाँ त पक्कै भाँच्यो होला, त पक्कै भाँच्यो होला, पक्कै भाँचेछ फेरि यहाँ। ओहो बर्बाद पारेको छ। ए ए उता नि भाँचेको छ। बिचरा त्यो कस्तो भाँच्दैछ, धन्दै धन्दै भाँचेन। यता गर्दा यता न, उता गर्दा उता न। हैँसा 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 भाँच्दै यार, भाँचे भाँच कहाँ राख्यो? हैँसाको उतै रहेछ। बिचरा मान्छे यसो एउटा खुट्टा ढुङ्गाले या त कसैले च्याप्यो भने कस्तो गाह्रो हुन्छ यार। थत यसले भाँच्छ, ए यसले उसो ए ल बल्ल आनन्दै भयो। माथि त लास्टै टेन्सन लागेको थियो यार, सुन्तला भाँच्यो कि भनेर। ठिक छ, यति भयो, ठिक छ। ल त्यही साथीभाइ, यहाँ छ एउटा दुईवटा तिनवटा चारवटा, यति काट्न मलाई 2 घन्टा लाग्यो। अनि यो चिलाउने झार्ने बेला होइन नि त अहिले। अनि किन झार्यो अनि के का लागि झार्यो त्यो चाहिँ अग्लो भिडियोमा भेटौँला भन्दै आजको लागि यो चाहिँ यता राख्दै अनि फेरि अर्को नयाँ भ्लगमा भेट्ने बाँच्छ। आजको लागि टाटा बाई बाई, जय नेपाल।